नमस्कार, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 बगरकोटमा छौँ। यहाँनिर हामीलाई लगातार एक दुई दिन अगाडिदेखि हामीलाई यहाँनिर फोन आएको कारण आज हामी सरिता परिवारको घरमा छौँ। यहाँको टोल विकास समितिका अध्यक्ष, त्यसै गरी यहाँ हाम्रा अनि बुद्धिजीवीहरूले हामीलाई फोन गर्नुभएको थियो। विदेशबाट आएको 3 महिना भइसक्यो, तर पनि 3 महिनासम्म पनि नेपाल आइसकेपछि कन्ट्याक्टमा नभएको कारणले गर्दाखेरि म चाहिँ एकदमै बिजोक अवस्थामा छु र श्रीमानलाई चाहिँ एकचोटि खोजी पाऊँ भनेर चाहिँ उहाँ मिडियामा आउनु भएको छ। विस्तृत रूपमा चाहिँ उहाँकै श्रीमतीसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हुन्छ, नमस्ते।
अलिकति डिटेल्समा भनिदिनुहोस् न, के हो कुरा, श्रीमानसँग कुरा अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब विदेशबाट आउनुभयो, नमस्ते। विदेशबाट आउनुभएको 3 महिना भइसक्यो होइन, अनि
हजुर, कति वर्ष अगाडि चाहिँ विदेश जानुभएको थियो उहाँ? त्यो अगाडि 5 वर्ष भयो विदेश जानुभएको।
5 वर्ष भयो। हजुर, 5 वर्ष भयो विदेश गएको होइन।
हजुर,
अनि अब आएको, उताबाट आएको पनि भन्नुहुन्छ हिँडिसक्नुभयो अरे, काठमाडौँ गइसक्नुभयो, नेपाल गइसक्नुभयो, घर गइसक्नुभयो, तपाईँलाई कन्ट्याक्ट आएको छैन भनेर भन्नुभयो उता भाइहरूले। अनि मलाई थाहा छैन, थाहा पत्ता केही छैन, घर आउनुभएको छ थाहा छैन मलाई। अब त्यही हो, सम्पर्क आइदिनु होला, अरू म केही जान्दिनँ, त्यही हो।
तपाईँलाई विदेशबाट चाहिँ कसले फोन गरेको थियो? तपाईँको श्रीमान,
भाइहरूले त्यही उसको के अरे ड्राइभर साथीहरूले फोन गरेको थियो।
उहाँसँगै तपाईँको श्रीमानसँग काम गर्ने साथीहरूले चाहिँ नेपालमा आइसक्नु भएको भन्ने चाहिँ तपाईँले कसरी खबर पाउनुभयो नेपाल आइसक्नु भएको छ?
हजुर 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 हजुर। भाइहरूले फोन गर्नुभयो, बहिनीहरूले, कान्छी बहिनीले पनि आइडीहरू सबै क्यान्सल भइसकेको छ, आइडी चल्दैन अरे नि त कतारमा, क्यान्सल भइसकेको छ।
ए हजुर, हजुर हजुर,
अनि अब नेपाल उडिसक्नु, नेपाल आइसक्नुभयो भन्दै हुन्थ्यो।
ए नेपाल आइसक्नुभयो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुभयो। 3 महिना भयो उहाँ नेपाल आउनुभएको, तर नेपाल आइसकेर तपाईँले एकचोटि पनि कन्ट्याक्ट चाहिँ गर्नुभएको छैन।
हजुर हजुर हजुर। अँ छैन, कन्ट्याक्ट गरेको छैन,
किन यो तपाईँलाई कन्ट्याक्ट नगर्नु चाहिँ के बुढाबुढीमा तपाईँहरूको अलिक राम्रो थिएन कि के कस्तो थियो तपाईँको सम्बन्ध?
छैन त्यस्तो केहीहरू झगडा सगडा पनि भएको थिएन हौ, त्यस्तोहरू राम्रै थियो, फोन गरिराख्नुहुन्थ्यो, पैसा हालिदिइराख्नुहुन्थ्यो, खोइ केही भएको छैन, झगडा तगडा केही भएको छैन।
सम्बन्ध राम्रै थियो। हजुर, तर आउने बेलामा एक्कासी खबर नदिकन आउनु र आइसकेपछि कन्ट्याक्ट नहुनु चाहिँ किन त्यस्तो भयो तपाईँलाई?
खोइ पैसा पठाइराख्नुहुन्थ्यो, महिनै पछि पैसा पठाउनुहुन्थ्यो होइन, महिनाको 20,000 हालिदिनुहुन्थ्यो।
हजुर, ए महिनाको 20,000 हालिदिनुहुन्थ्यो। यसो परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
परिवारमा छोरा छोरी छ।
छोराछोरी कतिजना? 2जना।
हजुर, भान्जी पनि हुनुहुन्छ।
पढ्दै पनि, भान्जी पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ होला उहाँहरू होइन?
हजुर हजुर हजुर।
अनि 20,000ले खर्च कसरी म्यानेज गर्नुहुन्थ्यो घरमा तपाईँले?
अब त्यस्तै हो, अलिअलि सब पुग्छ, धेरै त होइन। अब स्कुलमा आधी लगेर तिरो, उसमा रासन दोकानमा आधी लगेर तिरो, त्यही हो।
हजुर, कमाउनु चाहिँ कति कमाउनुहुन्थ्यो तपाईँको श्रीमानले विदेशमा?
कमाउनु त 60-70 हजार नै हुन्छ अरे तलब होइन नेपालको, तर मलाई त्यस्तोहरू खासै नभन्ने क्या, त्यस्तो नसुनाउने, तलबहरू यति दिन्थ्यो, यति पैसा आउँथ्यो भनेर कहिले नसुनाउने क्या मलाई चाहिँ।
हजुर हजुर, तर महिनामा 20-20 हजार भए पनि पठाउनु चाहिँ पठाउनुहुन्थ्यो।
हजुर हजुर
तर एक्कासी 3 महिना भयो उहाँले न पैसा पठाउनु भएको छ न कन्ट्याक्टमा आउनु भएको छ होइन?
हजुर।
श्रीमानको नाम चाहिँ के भन्नुभयो तपाईँले?
रमेश परियार।
रमेश परियार।
हजुर
श्रीमानको नाम रमेश परियार। रमेशजीलाई पनि म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, एकचोटि सम्पर्कमा आइदिनु होला। सम्पर्कमा आइदिनु। तपाईँको श्रीमती सरिता परिवारले चाहिँ यो रिक्वेस्ट गर्नुभएको छ उहाँले, जे जस्तो अवस्थामा पनि एकचोटि कन्ट्याक्टमा आइदिनु, छोराछोरीलाई एकचोटि भेट्नुहोस् भन्ने खालको कुरा गर्नुभएको छ। धेरै पनि भएको रहेनछ, 3 महिना त भयो कन्ट्याक्ट विहीन हुनुभएको उहाँ होइन?
हजुर।
तर नेपालमा आइसकेपछि एकचोटि उहाँलाई भेट्नु होला, के कस्तो तपाईँहरू बिच जे जस्तो सम्बन्ध भए पनि आएर एकचोटि चाहिँ उहाँसँग कुराकानी गर्नुहोस्। तपाईँहरूको कुराकानी हो, तपाईँहरू नै अझै तपाईँहरूमै दुईजना बिचमै मिलेर मिल्नुभयो भने झनै राम्रो कुरा हो यो कुरा होइन? यो कुरालाई धेरै लम्बाइ चौडाइ गर्नुभन्दा पनि आएर चाहिँ अब गल्ती जे जसको जे जस्तो गल्ती भए पनि आएर चाहिँ दुईजनाको सहमतिमा चाहिँ यो कुरालाई टुङ्गाउनु भयो भने झनै राम्रो हुन्छ। अनि तपाईँ श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ, अहिले हेरिरहनु भएको छ भने उहाँलाई?
अब सम्पर्कमा आउनु होइन, अब नानीहरू 2जना छ, अब नानीहरू पनि बसिरहेछन्, अब पिर मानिरहेछन्, बाबा कहिले आउने घर, कहिले आउने भन्छन् नानीहरूले पनि। अब कन्ट्याक्टमा आउनु, फोन गर्नु, यसो जे जस्तो भए पनि होइन, अब मिलेर बसौँला, अब जे जस्तो भए पनि अब कन्ट्याक्टमा आउनु, फोन गर्नु, त्यही भन्नु चाहन्छु म।
तपाईँ अरूसँग लागेर बसेको छ कि अर्को केटी लिएर बसेको छ?
खोइ अब त्यो त भगवानै जानुन्, अब अर्कोसँग लागेको छ कि उसँग लागेको छ।
अब अघि भन्दै हुनुहुन्थ्यो तपाईँ अब अर्को केटीसँग पनि पहिला म्यासेन्जरमा कुरा गरेको भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो।
हो, त्यो कुराहरू चाहिँ के हो?
खै अब पोहोर आउँदाखेरि मैले मेसेन्जरमा पनि भेटेको थिएँ होइन, कतिले खै मलाई त पढ्नु आउँदैन होइन, अब फेसबुकमा मेसेन्जरमा अब म पनि चलाउँछु, फेसबुक मेसेन्जर चलाउँछु, तर म कहिले लेखेर पठाउने होइन, म हाई हेलो मात्रै हो होइन।
हजुर हजुर।
मैले अनि रात बेलुकातिर होला मोबाइल एकदम उयो गर्ने क्या, मोबाइल चलाएको चलाइ गर्ने, छोराछोरीसँग नि नझ्याम्मिने, उयो घरमा पनि खालि मोबाइल चलाएको चलाइ गर्ने, कोसँग बोल्ने गर्ने। अनि मोबाइल चलाउँदाखेरि अनि मैले एक दिन बेलुका मैले यसो उयो गरेँ, विचार गरेँ। अनि राति यसो हेरेर म्यासेजमा हेरेको त नानीलाई यसो नानी पढ पढ यो के लेखेको रहेछ भनेर पढ्नु भन् त, पढेर सुना त मलाई भनेको। अनि अब के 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 नभएको नभएको लेखेर पठाएको रहेछ, त्यो केटीले पनि उसले पनि लेखेर पठाएको रहेछ।
केटीले
अब भगवानै जानुन् उनीहरूसँग छन् कि छैनन् होइन, अहिले अब सँगै बसेको छ कि छैन मलाई थाहा छैन, तर कन्ट्याक्टमा चाहिँ आउनु पर्यो।
के नामको आइडीबाट त्यसरी आएको थियो म्यासेज? अब के नाम थियो त्यो?
खै के राई भन्ने थियो हौ, मलाई थाहा छैन।
त्यो त
ए राई भन्ने।
हजुर
तपाईँलाई सबै कुरा थाहा चाहिँ भएन होइन?
हजुर
ओके।
त्यसपछि तपाईँको सम्बन्ध अलिकति बिग्रेको हो?
हजुर हो। पहिला सुरु जाँदाखेरि 2 महिना जति बोल्नुभयो होइन, फोन कन्ट्याक्ट गर्नुहुन्थ्यो, त्यहाँदेखि त छैन, फोन पनि नगर्ने होइन, जहिले पनि मैले यहीँबाट फोन गर्नुपर्ने।
हजुर। ए पहिला पनि त्यस्तै भएको?
सुरुमा विदेश जानुभयो होइन, राम्रै थियो, बोल्नुहुन्थ्यो।
हजुर हजुर हजुर
2 महिनापछि चाहिँ अनि कन्ट्याक्ट पनि राम्ररी खासै नबोल्ने होइन, यताबाट जहिले पनि मैले फोन गरिराख्नु पर्ने।
हजुर।
अनि फोन किन नगर्नु भएको, किन छोराछोरीको माया लाग्दैन भन्दाखेरि म बिजी छु अहिले, म फुर्सद छैन, फुर्सद भएपछि फोन गर्छु भन्नुहुन्थ्यो, त्यति हो।
ए कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो त्यति बेला छोराछोरीसँग बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो?
खै त्यति खासै बोल्नुहुन्न थियो, त्यति ध्यान नदिने।
त्यति ध्यान नदिने। तपाईँको बिहे चाहिँ कसरी भयो?
छोराछोरीसँग
के छ?
अब आफ्नो मान्छेले अब मागेर आएर मिलाएर दिनुभएको।
ए माघी विवाह भएको तपाईँहरूको, माग्नै आएर चाहिँ तपाईँ अनि गर्नुभएको होइन?
हजुर हजुर हजुर
भनेपछि एकचोटि विदेश पुगेर फेरि आएर फेरि जानुभएको रहेछ नि त होइन?
हजुर।
ए भनिसकेपछि होइन तपाईँहरूबिच त्यस्तो नराम्रो पनि थिएन भन्नुहुन्छ, तर एक्कासी यो खालको चाहिँ तपाईँहरूबिच चाहिँ सम्बन्धमा चाहिँ फाटो आयो, केही न केही त होला नि त। यसो बा तपाईँले केही भनिदिनु भयो कि उहाँले त्यस्तो हुनसक्ला नि त, तपाईँले कुनै बेला उहाँलाई उहाँको मन दुख्ने, उहाँले चित्त दुख्ने खालको कामहरू त गर्नुभएको छैन, झगडा त गर्नुभएको छैन?
झगडा पनि गर्नुहुन्थ्यो तपाईँहरू?
छैन झगडा गरेको, छैन झगडा गरेको।
कि तपाईँको श्रीमानको अरू श्रीमतीहरू पनि छन्? जेठी कान्छी बिहे गरेको?
खै त्यो त मलाई थाहा छैन, श्रीमती जेठी हुनुहुन्छ कि हुनुहुन्न होइन, अर्को माइली श्रीमती चाहिँ हुनुहुन्छ।
ए भनेको बिहे चाहिँ
ए भनेपछि बिहे चाहिँ गरेकै रहेछन् अगाडि पनि।
हजुर
ए माइली श्रीमती चाहिँ हुनुहुन्छ अहिले?
हुनुहुन्छ।
जेठी चाहिँ कहाँ हुनुहुन्छ त?
जेठी कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
ए
ए माइली श्रीमती अनि कहाँ हुनुहुन्छ थाहा छ तपाईँ?
माइली श्रीमती उलाबारीमा बस्नुहुन्छ।
ए अनि त्यसरी थाहा पाइ पाइ तपाईँले भन्नु भएन मलाई झुकाएर बिहे गरेको रहेछस् तैँले भन्नु भएन?
मैले भने बिहे गरेर गएपछि भने मलाई झुक्काएर बिहे गरे किन गरेको भन्दाखेरि मलाई जेठानी दिदीहरूले भन्नुभयो, हेर त तँलाई झुक्काएर बिहे गरेको रहेछ, श्रीमती छ भनेर भनेको रहेनछ भनेर भन्नुभयो मलाई। अनि मलाई त थाहा छैन त दिदी श्रीमती छ, यसरी गएको अर्कोसँग गएको भनेर थाहा छैन त मलाई त आफ्नै मान्छेले फसाएको भनेर भन्दाखेरि अनि के अरे त्यसरी भन्दाखेरि अनि सोधेँ मैले, श्रीमानलाई पनि सोधेँ, मैले डिभोर्स दिइसकेको छोडिदिइसकेको भन्नुभयो।
ए डिभोर्स दिएको भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो,
ए जेठीलाई पनि डिभोर्स दिइसक्यो अनि माइलीलाई पनि डिभोर्स दिएको।
हजुर डिभोर्स दिइसकेको भनेर भन्नुभयो।
ए सोध्नुभयो तपाईँहरूले त्यो माइली श्रीमती जेठी श्रीमतीसँग कुराकानी भएन?
भएन,
तपाईँको कन्ट्याक्टै भएको छैन।
छैन कन्ट्याक्ट भएको। मैले माइली श्रीमतीलाई पनि देखेको छुइनँ।
यदि उनीहरू डिभोर्स भएको छैन भने त फेरि तपाईँ त कानुनको फन्दामा पर्नुहुन्छ, के भन्नुहुन्छ अनि?
तपाईँलाई पनि अलिकति अप्ठ्यारो पर्छ नि त।
अब मलाई आफ्नो मान्छेले फसाएर अब बिहा गरिदियो होइन, अब मैले देखि देखि आँखाले देखि देखि त गएको होइन होइन, अब आफ्नो मान्छेले फसाएर लगाइदिएको हो। अब के भयो,
आफ्नो मान्छे भनेको कसले फसायो तपाईँलाई?
को थियो आफ्नो मान्छे तपाईँको?
आफ्नो मान्छे भने हजुरबुवा हुनुहुन्थ्यो होइन, हजुरआमा हजुरबुवा हुनुहुन्थ्यो, उसले आफै ल्याउनु भएको होइन, उनीहरूले आफै लिएर आउनुभएको थियो। अनि अब भान्जी नातिनी राम्रै छ, अब केटा अब उसको मम्मी पनि पहिला गइसकेको, यस्तो दुःख पाएको छ, विदेशमा हुँदाखेरि छोडेर जानुभएको, पहिला जानुभएको भनेर भन्दै हुनुहुन्थ्यो।
के भन्नुभएको थियो हजुरबाले त्यति बेला?
अनि हुन्छ राम्रै छ नि त, अब यस्तो दुःख पाएको रहेछ भनेर मैले चाहिँ अब उयो गरेको हो, बिहे गरेको हो होइन। अब अहिले लास्टमा आएर मलाई यस्तो बिजोग भयो, मेरो छोराछोरीको यति बिजोग भयो।
यो छोराछोरीहरू चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
कतिमा पढ्नुहुन्छ?
एउटा 5मा पढ्छ, एउटा पी नर्सरीमा पढ्छ
पाँचमा पढ्ने चाहिँ ऊ छोरा पाँचमा पढ्छन्।
छोरा। हजुर
ए,
ए तपाईँको पट्टिको चाहिँ एउटा छोरी।
हजुर। कन्ट्याक्टमा चाहिँ आउनु, फोन गर्नु, छोराछोरीसँग बोल्नु, राम्रो हुनु, बोल्नु, फोन गर्नु, त्यही हो, म त्यही भन्न चाहन्छु।
आएर एकचोटि भेटघाट चाहिँ गर्नुहोस् भन्ने खालको तपाईँको कुरा।
भेटघाट गर्नु, बोल्नु नानीहरूसँग। अब यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्नु त सकिन्छ नि।
तपाईँले पुलिसमा उजुरी गर्नुभयो, त्यहाँ चाहिँ के भन्यो पुलिस प्रशासनमा चाहिँ के भन्यो तपाईँ?
अब कन्ट्याक्ट नम्बर ल्याउनु भन्नुहुन्छ, अब कन्ट्याक्ट नम्बर फोन गरेको भए पो कन्ट्याक्ट नम्बर ल्याउनु भनेर भने मैले। अनि फोटो पनि दिएको छु त्यहाँनिर, नागरिकताको फोटोकपी, अनि त्यहाँनिर फोटो पनि दिएको छु मैले इलाकामा होइन, खोजिदिनु भनेर दिएको छु मैले त्यहाँनिर
हजुर।
ए, यति भनिसकेपछि तपाईँले
अनि तपाईँले यहाँ टोल समाजहरूमा कुरा राख्नु भएन, मलाई यस्तो समस्या पर्यो भनेर?
राखेको छु। यता इन्द्र अङ्कल, इन्द्र दाईलाई राखेको छु, यता कुमार अङ्कललाई राखेको छु, कुरा राखेको छु, यस्तो यस्तो भयो भनेर कुरा राखेको छु।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ त?
अब लगाउनु, मिडिया लगाउनु राम्रो हुन्छ, अब झिकाउने नै हो भने मान्छे राम्ररी उयो गर्नु भन्दै हुनुहुन्छ। अब त्यही हो, कन्ट्याक्टमा आउनु होइन, म अरू कुरा केही भन्न चाहदिनँ, कन्ट्याक्टमा आउनु, नम्बर फोन गर्नु होइन, अरू कुरा म केही भन्न चाहन्न।
ठिकै छ। यस भनेपछि हामीले तपाईँको श्रीमान जो हुनुहुन्छ रमेश परियारजी, उहाँको फोटो हामीले सार्वजनिक गरिदिँदा हुन्छ नि?
हुन्छ हजुर।
हुन्छ होइन?
ओके। रमेशजीलाई फेरि पनि म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँको श्रीमती हो, जे जस्तो भए पनि तपाईँले ल्याउनु भएकै हो, एउटा नानी पनि छ, तपाईँको माइलीपट्टिको छोरा पनि यहीँ हुनुहुँदो रहेछ, तपाईँको भान्जी पनि यहीँ बस्नु हुँदो रहेछ। 3 महिना भइसक्यो श्रीमानले पैसा पनि नपठाउनु भएको। पहिला पनि 20,000 पठाउनुहुन्थ्यो महिनाको, 20,000ले भए पनि मैले घर खर्च चलाइराखेको थिएँ, तर अहिले 3 महिनादेखि मैले त्यो पैसा नि पठाउनु भएको छैन, सम्पर्कमा पनि हुनुहुन्न, मलाई अलिक अप्ठ्यारो पनि परेको छ, गाह्रो पनि भयो भन्ने जस्ता कुराहरू उहाँले गर्नुभएको छ। सम्पर्कमा आइदिनु होला र आएर मिलेर बसिदिनुहोस् होइन, जे जस्तो भए पनि एकचोटि कन्ट्याक्टमा आइसकेपछि अगाडि तपाईँहरू सल्लाह गरेर अगाडि बढ्नुहोस्, कुन तरिकाले तपाईँहरू अगाडि जान सक्नुहुन्छ त्यो तरिकाले आएर अगाडि बढ्नु होला म भन्न चाहन्छु। र यतिखेर यहाँ म हाम्रो सरिता परिवारको दाई पनि हुनुहुन्छ, उहाँसँग पनि म थोरै कुरा गर्न चाहन्छु। तपाईँ चाहिँ सरिताको दाई, हजुरको शुभ नाम?
हजुर, मेरो नाम विकास परियार।
विकास परिवार। तपाईँको ज्वाइँलाई के भन्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, ज्वाइँलाई मेरो पनि भनाइ त्यही छ, सम्पर्कमा आइदिनु एकचोटि, कुन कस्तो अवस्थामा हुनुहुन्छ त्यही एकपल्ट सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
यहाँ चाहिँ तपाईँको घर कहाँनिर चाहिँ?
मेरो यहीँ छ, माथिल्लोपट्टि छ।
यता नजिकै, बहिनी नजिकै।
हजुर,
के बहिनी ज्वाइँप्रति पहिला खटपट हुने त्यस्तो ज्वाइँको विषयमा केही थाहा छ तपाईँलाई ब्याकग्राउन्ड अलिकति?
त्यस्तो त थाहा छैन होइन, त्यही हो, जेठी कान्छी श्रीमती थियो अरे, डिभोर्स भएको भन्ने सुनेको,
कहिले सुन्नुभयो तपाईँले चाहिँ? अहिले सुन्नुभयो कि अगाडि नै सुन्नुभएको थियो?
अगाडि नै सुनेको।
अगाडि नै सुन्नुभएको थियो।
हजुर,
अब फेरि थाहा पाइ पाइ पनि किन बहिनीलाई बिहा गराइदिनु भयो त फेरि?
हामीले गराइदिएको कारण चाहिँ ऊ छोरा लिएर आएको थियो, उसकै मुख हेरेर गराइदिएको।
ए छोराको बिजोग देखेर।
हजुर हजुर
ए, भनेपछि बिहे गर्नु अगाडि नै तपाईँले चाहिँ थाहा पाउनु भएको थियो, बहिनीको बिहे गराइदिनु अगाडि नै थाहा पाउनु भएको थियो तपाईँले?
हजुर
ए, भनेपछि अहिले 3 महिना भएछ नि त ज्वाइँ त सम्पर्क बिन हुनुभएको बहिनीसँग त होइन?
हजुर,
3 महिनासम्म चाहिँ कस्तो अवस्थामा कसरी बसिरहनु भएको छ बहिनीहरू अहिले? बहिनी ज्वाइँले पैसा पनि पठाएको छैन।
अवस्था नाजुकै छ नि अहिले त,
हजुर।
नाजुकै छ अवस्था।
अब यताउता ज्वाइँलाई खोज्ने प्रयास गर्नु भएन तपाईँले?
हजुर, गरिरहेछौँ हामीले, निवेदन हालिरहेछौँ इलाकामा पनि।
यतिखेर मसँग हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 15 बगरकोट टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
नमस्कार, म रत्नकुमार नेम्बाङ।
हजुरको शुभ नाम?
यहाँ चाहिँ बस्तीवासीले चाहिँ तपाईँको कुमार नै भनेर चिन्छन्।
हजुर, यहाँ तपाईँको टोलमा चाहिँ हाम्रो सरिताजीको अलिक समस्या, केही समस्या परेछ तपाईँलाई पनि सम्पर्क गर्नुभएको रहेछ, तपाईँले पनि केही सहयोगहरू गर्नुभएछ, के कस्ता सहयोगहरू चाहिँ उहाँलाई गरिरहनु भएको छ अहिले उहाँको श्रीमान भेटाउनको निमित्त तपाईँले के कस्ता चाहिँ सहयोगहरू गर्दै हुनुहुन्छ उहाँलाई?
यो सरिता बहिनीको समस्या चाहिँ अलिक अगाडिदेखि नै म भएकोमा आएकै हो।
हजुर।
इन्द्र भाइ मार्फत, इन्द्र भाइ पनि आउनुभएको थियो पटक पटक, उहाँ पनि आउनुभएको थियो, सरिता बहिनी पनि।
हजुर। हजुर।
अनि मैले एकछिन पर्खौँ न त, कहीँ उहाँलाई कतै केही समस्या पो परेको छ कि आइहाल्नुहुन्छ कि भनेर मैले उहाँलाई एकछिन पर्खिनु पनि लगाएँ।
हजुर।
अनि त्यहाँदेखि पछाडि फेरि लु भएन, अझै पनि उहाँ सम्पर्कमा आउनु भएन भन्नुभयो। अनि त्यस पश्चात मैले फेरि एकचोटि उहाँलाई के भन्यो भने एकचोटि इलाकामा दिउँ अब भन्ने भयो। अनि इन्द्र भाइलाई लिएर गएर तपाईँले एकचोटि इलाकामा चाहिँ यसो नाम दिइराख्नुहोस्, केही त्यहाँबाट चाहिँ हामीलाई राहत मिल्छ कि भन्ने खालको मैले उहाँलाई कुरा राख्दाखेरि उहाँले पनि अघि भने जस्तै चाहिँ अब कन्ट्याक्ट नम्बर माग्यो दाइ, अब कन्ट्याक्ट नम्बरै छैन मसँग भन्नुभयो।
हजुर।
अनि त्यसो भएदेखि अनि अब कसो गरौँ त भन्दाखेरि अब केही उपाय नचलेपछि अब मिडियामै एकचोटि पहल गरी हेरौँ न त भन्ने खालको पनि कुरो भएको थियो।
हजुर।
यो खालको घटनाहरू यस्तो खालकोहरू चाहिँ नहोस्, नदोहोरियोस्। रमेश भाइ अझै पनि समय छ, आएर चाहिँ तपाईँ चाहिँ यो सरिता बहिनीसँग आएर भेटेर तपाईँहरूको वार्तालाप होस्, केही समस्या तपाईँहरूकोमा छ भने, मनमुटाव छ भने पनि टोल विकास संस्थाको अध्यक्षको नाताले म बसेर भए पनि यहाँको छरछिमेकहरू सबै के बुद्धिजीवी बसेर भए पनि एकचोटि सरसल्लाह गरौँ, तपाईँहरूको केमा चित्त बुझिएको छैन, तपाईँहरूलाई पनि हामी मिल्ने मिलाउने वातावरण कतै गर्न सकिन्छ कि भन्न चाहन्छु म उहाँलाई।
हस्, धन्यवाद दर्शकवृन्द, अहिले हामी धरानमा छौँ, धरान 15 बगरकोटमा छौँ।
नमस्कार।
फेरि पनि म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सरिता परिवारको चाहिँ श्रीमान चाहिँ अहिले बेपत्ता हुनुहुन्छ। विदेश जानुभएको थियो, 5 साल अगाडि विदेश जानुभएको र 3 महिना अगाडि नेपाल आउनु भएको छ। नेपाल आउनुभएको भन्ने कुरा थाहा भयो, तर नेपाल आइसकेपछि उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ। र यो भिडियोलाई चाहिँ तपाईँहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो ब्याकग्राउन्डमा भइराखेको, फोटोमा भइराखेको व्यक्ति तपाईँहरूले कतै देख्नुभएको खण्डमा पनि नजिकको प्रहरी कार्यालयहरूतिर पनि तपाईँहरूले सम्पर्क गरिदिन सक्नुहुन्छ, अथवा यो हाम्रो स्क्रिनमा भएको टेलिफोन नम्बरमा पनि, फोन नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरिदिन सक्नुहुनेछ। यहाँ हामीले नम्बर राखेका छौँ, त्यो नम्बरमा पनि डाइरेक्ट तपाईँहरूले फोन सम्पर्क गरिदिन सक्नुहुनेछ। र देख्नुभएको खण्डमा तपाईँले नजिकको इलाका प्रहरी कार्यालयमा पनि तपाईँले सम्पर्क गर्नुभयो भने अलिक हामीलाई सहयोग पनि मिल्नेछ, उहाँको परिवारलाई पनि सहयोग मिल्नेछ भन्दै यो भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ। हामीसँगै रहिरहनुहोला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सक्दो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।